पैसा नहुनेले पनि के अब पाउनेछन् निशुल्क उपचार? क्यान्सर, मुटु, मृगौला रोगको उपचारका लागि घरखेत बेच्नै पर्ने दिन गएकै हुन्। स्वास्थ्य क्षेत्रमा के गर्नेछ बालेन नेतृत्वको सरकारले?
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
चैत 13 गते प्रधानमन्त्रीको शपथ गर्ने तयारी गरेसँगै अब बालेन नेतृत्वको सरकारले कहाँबाट काम सुरु गर्नेछ, कुन क्षेत्रमा सुधार गर्नेछ, आम मानिसलाई चासो बनिरहेको छ। जनताको आधारभूत आवश्यकता मध्ये सबैभन्दा समस्याग्रस्त बनेको स्वास्थ्य क्षेत्र हो। अधिकांश सरकारी अस्पतालको दुर्दशाका कारण मानिसहरू महँगो शुल्क तिरेर निजी अस्पतालमा उपचार गर्न बाध्य छन्। मुटु, क्यान्सर, मृगौला जस्ता जटिल उपचारका लागि सरकारी अस्पतालमा बेड पाउनै पनि सर्वसाधारणलाई मुस्किल परिरहेको छ। सामान्य शल्यक्रियाका लागि महिनौ कुर्नुपर्ने अवस्था छ। सुलभ उपचार नपाएर सर्वसाधारणहरूले नयाँ सरकारले स्वास्थ्य क्षेत्रमा कस्तो सुधार गर्नेछ भनेर हेरिरहेका छन्। रासपाले प्रतिनिधि सभा चुनावका लागि सार्वजनिक गरेको वाचापत्रमा स्वास्थ्य क्षेत्रमा सुधारका अवधारणा सार्वजनिक गरेको छ। नयाँ सांसदलाई निर्देशन दिने क्रममा रासपा सभापति रवि लामिछानेले सरकारी अस्पताललाई व्यवस्थित र भरपर्दो बनाउन सरकारी अस्पतालमै उपचार गर्न सांसदहरूलाई निर्देशन दिएका थिए।
अस्पतालमा उपचार गर्न जाँदा बेड पाउनुपर्छ कसैको सोर्स फोर्स बिना भन्ने कुराको महसुस तपाईँलाई हुनुपर्छ। म तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, सक्नुहुन्छ भने सकेसम्म आफूलाई सरकारी अस्पतालमा उपचार गराउनुहोस्। सक्नु भएन, इमर्जेन्सीको बेलामा मैले भनेको छैन, सक्नुहुन्छ सरकारी अस्पतालमा आफूलाई उपचार गराउनुहोस्। सरकारी सेवालाई चुस्त बनाउने हो। जनताका छोराछोरीहरूलाई जुन अप्ठ्यारो पर्छ, तपाईँले मात्र सुविधा प्राप्त गर्नु त्यो जायज होइन। सक्नुहुन्छ भने, म बाध्यताकारी तपाईँलाई भन्दिनँ, महसुस गर्न सक्नुपर्छ।
लामिछाने स्वयंले पनि त्रिवी शिक्षण अस्पतालमा उपचार गराएका थिए। बालेनले स्वास्थ्य मन्त्रालयमा अनुभवी चिकित्सालाई ल्याउने तयारी गरेका छन्। ललितपुर 3बाट निर्वाचित डाक्टर तोसिमा कार्की या रूपन्देही 3बाट निर्वाचित डाक्टर लेखजङ थापाले बालेन सरकारमा स्वास्थ्य मन्त्रालयको जिम्मा पाउने सम्भावना छ। संसदमा दृष्टि विशेष डाक्टर दीपक शाह महोत्तरीबाट विजय भएर आएका छन्। समानुपातिकतर्फ डाक्टर ओजस्वी शेरचन र डाक्टर अङ्किता ठाकुर निर्वाचित भएर आएका छन्। नेपालको स्वास्थ्य क्षेत्रको समस्याबारे जानकार डाक्टर मन्त्रीहरूले सरकारी अस्पताल सुधारका लागि आफ्नो भिजन लागू गर्नेछन्। सरकारी अस्पतालको सेवा सुविधाले नै रासपा सरकारप्रति सर्वसाधारण जनताको दृष्टिकोण निर्धारण गर्नेछ। रासपाले सार्वजनिक गरेको चुनावी वाचापत्रको 70औं नम्बरमा देशभर आधारभूत स्वास्थ्य क्षेत्रमा न्यूनतम मापदण्ड कायम गरी सेवा प्रवाह गर्न आवश्यक मानव संसाधन, पर्याप्त औषधि आपूर्ति, अत्यावश्यक उपकरण, सहज पहुँच र आधारभूत पूर्वाधारको सुनिश्चितता सहितको एकीकृत मोडल तयारी गरी लागू गर्नेछौँ भन्ने उल्लेख गरेको छ। वाचापत्रको 71औं नम्बरमा स्वास्थ्य बिमा कार्यक्रमलाई थप सुदृढ मोडलमा गुणस्तरीय स्वास्थ्य सेवा तथा प्रत्येक नागरिकको पहुँच सुनिश्चित हुने गरी विस्तार गर्ने उल्लेख गरिएको छ। अहिले उक्त स्वास्थ्य बिमा कार्यक्रम घिटीघिटी चलिरहेको छ।
म निस्किहालेँ।
फ्लाइट छुट्ने बेला भइसक्यो।
डाक्टर सुन्नु न, डाक्टर शङ्करको फोनै लागिरहेको छैन कि। It's an emergency, पेसेन्टको हालत एकदमै खराब भइसक्यो।
जिम्मेवारीको मामलामा यसै गरी हामी शिवम सिमेन्टले पनि क्वालिटीको मामलामा नो कम्प्रोमाइज भन्ने हाम्रो बाचा पुरा गर्दै शिर ठाडो पारिरहेका छौँ सदा सर्वदा।
स्वास्थ्यसँग सम्बन्धित सबै सामाजिक सुरक्षाका कार्यक्रमलाई एकद्वार प्रणाली मार्फत व्यवस्थित गर्दै औषधि उपचार तथा सेवाहरू र मानसिक स्वास्थ्यलाई समेत स्वास्थ्य बिमा कार्यक्रममा समेट्ने गरी स्वास्थ्य क्षेत्रमा नेपाल सरकारको मुख्य प्राथमिकताको कार्यक्रमको रूपमा अगाडि बढाउने कुरा रासपाको चुनावी वाचापत्रमा उल्लेख गरिएको छ। रासपाको वाचापत्रको 72औं नम्बरमा क्यान्सर लगायतका नसर्ने रोगको सन्दर्भमा उपचारमुखी भन्दा रोकथाममुखी रणनीतिलाई मुख्य लक्ष्यका रूपमा कार्यान्वयन गर्ने कुरा उल्लेख गरिएको छ। विविध प्रकारका अनुदान वा नगद हस्तान्तरणलाई दीर्घकालीन समाधानको सट्टा अस्थायी राहतका रूपमा बुझ्दै रोग लागेपछि उपचार गर्नुभन्दा जोखिमको पहिचान, जनचेतना अभिवृद्धि, नियमित स्वास्थ्य परीक्षण तथा जीवनशैली सुधारतर्फ उन्मुख गर्ने कुरा उल्लेख गरिएको छ।